म चाहिँ अहिले नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3 र 4 को बिचमा छु र यसकै उत्कृष्ट नगरपालिकामध्ये नगरपालिका रहेको छ। ठ्याक्कै म चाहिँ अहिले नीलकण्ठ नगरपालिकाको 200 मिटर पर छ नगरपालिकाको भवन र यो धादिङ कारागार भयो र यो पारीको जग्गा भयो, वाल भयो र यतापट्टि चाहिँ तपाईँको नीलकण्ठ 4 नम्बर पर्छ। हामी सानसानै हुँदाखेरि यो बाटो हिँड्दाखेरि चाहिँ यहाँ कुवा थियो र क्रियापुत्रीहरू त्यसो साह्रो गाह्रो पर्दाखेरि अब धादिङदेशीमा पानीको हाहाकार हुँदा धारामा चाहिँ धमिलो पानी आउँदाखेरि यता परे चौतारो वरिपरि मिलन टोल अनि तपाईँको यो बिचबजार टोल, सिटी चोक, रायटार अनि यो के अरे सिन्धेगैरीको मान्छेहरूले यहाँ आएर पानी थापेर खाने गर्थ्यो। र यो वाल लाउँदाखेरि के हो भने कम्तीमा यसको मापदण्ड कति हो, कतिबाट उठाउनु पर्ने हो, नगरपालिकामा निवेदन दिएर त्यहाँको नगरपालिकाको प्राविधिक इन्जिनियरहरू आएर तपाईँको जग्गा यहाँबाट यति हो, यहाँबाट चाहिँ तपाईँले वाल लाउने हो र यो पानीलाई चाहिँ तपाईँहरूले हुन्न भनेर पर्चा टाँस गर्ने अथवा सूचना दिएपछि चाहिँ ओके गरेपछि वाल लाउनु पर्ने थियो होला। तर अहिले चाहिँ वाल लगाइएको छ र पाइप हालेको छ, यो पानी चाहिँ कहाँबाट यता टाल्नेर छिरेर गएको छ र यहाँ पनि मुलको पानी खेर गइरहेको छ। एकदम चिसो पानी छ। यो चाहिँ गर्मीमा चिसो, जाडोमा तातो न्यानो हुने पानी हो। विगत 5 वर्षदेखि म यो पानी नुहाउने र धुवाउने गर्दै आएको। यो एरियामा यहाँबाट नि पानी खेर गइरहेको छ, यहाँबाट पनि गइरहेको छ, यताबाट गइरहेको छ, यहाँबाट गइरहेको छ। यो सबै पानी मुलकै पानी हो। यो यहाँको हो। यहाँ पाइप हालेको त छ, तर पाइपबाट पानी जाँदैन, तलबाट गएको टाल्ले भन्नेमा चाहिँ नीलकण्ठ नगरपालिकाले चासो दिएको अवस्था देखिएन। र अब नीलकण्ठ नगरपालिकाले पानी धादिङ बजारमा खुवाइरहेको त छ, तर 2-4 किलोमिटर परबाट अब त्यहाँ खरिदका विषय हुन्छ, टेन्डरका विषय हुन्छ होइन। अब त्यहाँ अब सेटिङको अनेक कुराहरूलाई त्यो चासो भएन। कम्तीमा यहीँ उत्पादन भएको पानी यहाँको मूललाई सदुपयोग गर्न सक्यो भने कम्तीमा त्यो पानीले 300-400 घरधुरीलाई तिर्खामुक्त बनाउन चाहिँ सक्छ। यहाँको ओरिजिनल पानी कुनै केमिकल चुना सुना नहालेको पानी हो यो, यहाँ हामीले पनि खाइरहेको छौँ होइन। यो माथिबाट बगेर आएर चाहिँ यो फिल्टर भएर चाहिँ यहाँबाट निस्केको पानी कम्तीमा यसको सदुपयोग गर्न सक्यो भने हो। यहाँको टोल विकास संस्थाहरू छ, विभिन्न टोल विकास संस्थाले चाहिँ चासो दिएको अवस्था छैन। अब उहाँहरूलाई नचाहिएर हो अथवा किन गर्नु भएन त्यो थाहा भएन। मलाई लागेको चाहिँ यो सार्वजनिक विषयको चासो भएको कारणले यो चाहिँ यसो गर्नु हुँदैन भन्ने कुरा हो मेरो। कम्तीमा यसमा चाहिँ नीलकण्ठ नगरपालिकाले आएर प्राविधिकले चेक जाँच गरेर कम्तीमा यो पानीलाई सदुपयोग गर्यो भने पानी चाहिँ कसैले पनि रोक्न पाउँदैन। नेपालको संविधान अनुसार पानी चाहिँ कसैले घरभित्रकै भए पनि खाने पानी पिउने पानी चाहिँ अर्कोले पाएको छैन भने त्यो दिनपर्छ भन्ने छ। र नीलकण्ठ नगरपालिकाभित्र खानेपानी सरसफाइ शाखा कार्यालय पनि छ। खानेपानी जुन कार्यालय भयो यहीँ माथिको भवन हो होइन। त्यो भएको कारणले यहाँको पानीलाई सदुपयोग गर्न नसकेको र थोरै लगानीमा पानी राम्रो छ र व्यक्तिले मिचिरहेको कि नमिचेकै भए पनि तपाईँको कम्तीमा यहाँबाट स्ल्याब हालेर यहाँ चाहिँ खालै छोडिदिएको भए कम्तीमा यहाँबाट अलिकति वाल लगाए जस्तो हुन्थ्यो, माटो साटो हालेर यताबाट गाग्री र गाग्री बाल्टीहरू थाप्न मिल्थ्यो। यहाँ त यसमा त अब एउटा थाल थाप्न पनि सक्दैन, गाह्रो छ, थाल पनि अट्दैन होइन। त्यो भएको कारणले यो पानी चाहिँ नष्ट हुँदैछ। यो विशेष गरी नीलकण्ठ नगरपालिकाको ध्यान जाओस् र मैले कुनै स्टन्टबाजी यहाँ गर्नको लागि होइन कि कम्तीमा मैले पनि उपभोग गरिरहेको कारणले यहाँको दिनको 200-300 जना मान्छेले उपभोग गरिरहेको पानी हो। त्यो भएको कारण यहाँ यस्ता पानीहरू मूलहरू चाहिँ सुकाउनु हुन्न, नष्ट गर्नुहुन्न भन्नेप्रति चाहिँ मेरो धारणा हो। र यहाँको नागरिक समाज, टोल विकास संस्था, युवाहरूको चाहिँ यसमा ध्यान पुग्न जरुरी छ र नगरपालिका स्थानीय सरकारको पनि ध्यान पुग्छ, पुर्याउनु हुने बिदा हुन्छु।